जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ येशू किन रुनुभयो। हामीलाई यो अचम्म लाग्दछ, सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि उहाँ रुनुभयो भन्ने सुन्दाखेरि हामीलाई अचम्म लाग्दछ। र नेपालीहरूमा भन्ने एउटा उखान छ, बलियो व्यक्ति रुँदैन भनेर चाहिँ बाउ रुएको देखाउनु हुन्न, यानि लोग्ने मान्छे प्राय नरुएर देखाउने गरिन्छ। तर विकसित देशहरूमा मैले लोग्ने मान्छे पनि रुएको चाहिँ देखेँ। त्यसरी आफ्नो इमोसन, भित्रको भावना उहाँहरूले प्रकट गर्नुभएको मैले त्यस प्रकारले देखेँ। र हामीलाई प्रभु येशू किन रुनुभयो भन्ने विषयमा त्यो सोच्दाखेरि उहाँ पूर्ण मानिस र पूर्ण परमेश्वर भएर धरतीमा आउनुभएको थियो भनेर जो बाइबलले बताउँदछ। साथै प्रभु येशूले धरतीका मानिसहरूलाई यति धेरै माया गर्नुभएको थियो भन्ने कुराहरूको प्रमाण पनि हो। यशायाको पुस्तक 53 अध्यायमा मसिहा फिक्रीमा र एकदमै दुःखमा कष्टमा देखिनेछ भनेर पनि त्यो बताइएको छ भने प्रभु येशूको समयमा जो रोमन एम्पायर थियो, रोमी साम्राज्यको जो सिआइडीहरू थिए, गुप्तचरका मानिसहरू थिए र प्रभु येशू सम्बन्धी उनीहरूले जुन प्रकारले खोज गरे र उनीहरूले बताएका कुराहरूमा पढ्दाखेरि उहाँको आँखामा प्राय आँसुहरू नै देखिन्थ्यो र उहाँको मुहारमा मानिसहरूप्रति एकदमै दुःख कष्टहरू नै भएको उहाँको मुहारमा देखिन्थ्यो भनेर चाहिँ उहाँहरूले लेखेको जो टिप्पणीहरू थियो, उहाँहरूले पत्ता लगाएको टिप्पणीहरू, त्यस्तै कुराहरू उहाँहरूले रोमी साम्राज्यमा उहाँहरूले प्रभु येशू सम्बन्धी बताउनु भएको विवरणमा त्यो पाइएको थियो भनिकन त्यो अभिलेखमा भनिएको छ। र यहाँ 3 पटक प्रभु येशू रुनुभयो भनेर चाहिँ बाइबलले रेकर्ड दिँदछ। एक पटक जब लाजरसको चिहानको नजिक उहाँ हुनुहुन्थ्यो, यूहन्नाको पुस्तक 11 अध्यायको 35 पदले बताउँदछ र यो पदलाई पवित्र बाइबलको सबभन्दा छोटो पद भनेर पनि लिइन्छ। यहाँ यसो लेखिएको छ, दुई शब्दमा येशू रुनुभयो भनेर चाहिँ लेखिएको छ। र प्रभु येशूले लाजरसलाई त एकछिनपछि उहाँले बौरी उठाउनको लागि गइराख्नु भएको थियो, जीवित बनाउनको लागि गइराख्नु भएको थियो। उहाँ लाजरसको लागि त पक्कै रुनु भएको होइन, तर लाजरसको जो वेदनामा जो उहाँ बित्नु भएको अवस्थामा जति मानिसहरू त्यहाँ जम्मा भएका थिए उनीहरूको प्राण नरक जाँदै गरेको देखेको कारणले गर्दाखेरि प्रभु येशू रुनु भएको हो भनिकन बाइबल वेत्ताहरूले त्यही कुराहरू बताउँदछन्। किनकि यो हामीलाई ठोस त्यही हो भन्ने जस्तो तथ्य पनि लाग्दछ, किनकि एकछिनपछि त उहाँले लाजरसलाई बौरी उठाउनु हुनेवाला थियो र उहाँ खासमा रुनुपर्ने जरुरत थिएन। तर जो मानिसहरू रुइरहेका थिए उनीहरूको लागि चाहिँ रुनुपर्ने आवश्यकता थियो त्यहाँ, किनकि उनीहरूको प्राण अनन्त नाशमा थिए र उहाँ लाजरसको लासको अघि यानि चिहानको अघि दफन गरिएको कफनको अघि उहाँ एकपटक रुनुभयो, जो भर्खरै मैले पढि पनि दिएको छु। यूहन्नाको पुस्तक 11:35 येशू रुनुभयो भनिकन त्यहाँ बताइएको छ। र मेरो पछिको लिडमा एउटा मानिसको आँखाबाट जो आँसु चुहेको छ, आँसु हृदयको कथा व्यथा हो। र यहाँ प्रभु येशू यूहन्नाको पुस्तक 11:35 रुनुभयो भनेर चाहिँ त्यहाँ बताइएको छ। र त्यो चाहिँ सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका आफ्नो सृष्टिका मानिसहरू नाश हुँदै जान भएको घडीको टिकटिक आवाज सँगसँगै नरकको आगोमा पर्दै गएको देख्न भएको कारणले गर्दाखेरि खप्नु नसक्नु भएर उहाँ त्यो वेदनामा उहाँको आँखाबाट आँसु झरेको भनिकन बाइबल वेत्ताहरूले यूहन्नाको पुस्तक 11:35 त्यही परिभाषा उहाँहरूले दिनुहुन्छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, दोस्रो पटक उहाँ रुनु भएको कुरा चाहिँ लुकाको पुस्तक 19 अध्यायको 41 पददेखि 44 पदमा यरूशलेम उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो र यरूशलेम प्रवेश गर्दै गर्नुहुँदाखेरि उहाँ रुनुभयो यरूशलेमलाई हेर्नु भएर। र यो खण्ड हुनेछ लुकाको पुस्तक 19 अध्यायको 41 देखि 44 पद। यो खण्डलाई पनि म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, जब येशू नजिकै आइपुग्नुभयो, नजिकै भन्नाले यरूशलेमको नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। 42 पद, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ, किनकि तँ माथि यस्तो दिनहरू आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। 44 पद, तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरो सन्तानलाई जमिनमा पछार्नेछन्, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस् भनिकन यरूशलेमप्रति उहाँ रुनुभयो भनिकन यस खण्डमा बताइएको छ। यरूशलेमको अर्थ, शालेमको अर्थ शान्ति हो, यरूको अर्थ सहर, शान्तिको सहर यरूशलेमको अर्थ त्यो लाग्दछ। र शान्तिको सहर यहाँ क्रान्तिमा परिणत भएको छ। अहिले मैले रेकर्ड गर्दै गर्दाखेरिको अवस्था पनि त्यही छ। बमबार्ड त्यहाँ भइ नै रहेको छ, मानिसहरू तल बङ्करमा लुक्न परिरहेको छ। उहाँले भौतिक यरूशलेमलाई यो भन्नुभएको होइन, तर यरूशलेममा बसोबास गर्ने मानिसहरू परमेश्वरका जनहरूप्रति उहाँ दुखित हुनुभएर उहाँ रुनुभयो, किनकि उनीहरूले आउने मसिहालाई उहाँहरूले स्वीकार गर्नु भएन। धरतीमा अहिले रेकर्ड गर्दै गरेको समयमा करिब 8 अरबभन्दा पनि ज्यादा मानिसहरू बसोबास गर्दछन्। तर आजभन्दा करिब 2000 वर्ष अघि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो र क्रुसबाट उहाँले ममा विश्वास गर, मैले बलि गरेको मेरो शरीरमा र मैले बलि गरेको रगतमा पाप क्षमा छ र पाप क्षमाको लागि यो बाहेक अरू कुनै बलि नै छैन भनेर चाहिँ उहाँले धरतीलाई क्रुसबाट त्यसरी विश्वास गर्नु भनेर चाहिँ आह्वान गर्नुभयो धरतीमा बसोबास गरेका मानिसहरूलाई। तर धरतीमा बसोबास गरेका मानिसहरूले उहाँको प्रेमलाई बुझ्नु भएन। उहाँको प्रेमलाई नबुझ्नु भएको जस्तै गरेर अहिले यरूशलेममा त्यहाँ बसोबास गर्दै गरेको मानिसहरूले प्रभु येशूलाई उहाँहरूको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर र उहाँहरूलाई पाप क्षमा गर्नुहुने परमेश्वर र यहुदीहरूले जो मसिहालाई पर्खिराख्नु भएको थियो उहाँ मसिहा हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले स्वीकार गर्नु भएन। त्यो स्वीकार नगरेको कारणले गर्दाखेरि अब उहाँहरूको दुर्दिन यरूशलेम शान्तिको सहर क्रान्तिमा बदलिनुको लागि गइरहेको थियो। त्यही कुराहरूको कारणले गर्दाखेरि त्यही दुःखको पीडामा उहाँ पर्नु भएर उहाँ रुनुभयो भनिकन यस खण्डमा बताइएको हो। हामी अङ्ग्रेजी साल 2020 मा हामी यरूशलेमको यानि इजरायल टुरमा गएका थियौँ र हाम्रो इजरायल टुरको अन्तमा हाम्रो टुर गाइडले त्यहाँको एउटा म्युजियममा लिएर जानुभयो। म्युजियममा लिएर जानुहुँदाखेरि प्रभु येशूले यहाँ भन्नुभएको कुराको पुरा भएको त्यहाँ देखाइएको थियो। र जर्मनमा कसरी हिटलरले यहुदीहरूलाई नभन्दै यो यरूशलेमबाट पछि प्रभु येशूलाई स्वीकार नगर्नु भएपछि यहुदीहरू संसारभरि नै तितर-बितर भए र जर्मनमा भएको विशेष यहुदीहरूलाई कसरी हिटलरले मार्यो र उनीहरूलाई त्यो ट्र्याक्टरले उनीहरूको लासलाई ठुलो खाल्डो खनेर त्यो लासलाई चाहिँ यसरी पल्टाउँदै लगेर हालेको हामीलाई देखाइएको थियो। र हाम्रो टुर गाइड चाहिँ यहुदी नै हुनुहुन्थ्यो र उहाँ गुवा गुवा रुनुभयो। उहाँको अङ्ग्रेजी भाषालाई मैले नेपालीमा अनुवाद बाँकी टिमको लागि गरिरहेको थिएँ। मलाई पनि आँसु थाम्नको लागि गाह्रो भयो। र यही कुराको लागि प्रभु येशू 2000 वर्ष अघि त्यो यरूशलेमलाई हेरेर, शान्तिको सहरलाई हेरेर, त्यहाँ बसोबास गर्ने मानिसहरूको प्राणलाई हेरेर उहाँ रुनुभएको थियो। किनकि उहाँले भविष्य देख्ने परमेश्वरले उनीहरूले प्रभु येशूलाई स्वीकार नगरेको कारणले गर्दाखेरि त्यो दुर्दशा सम्बन्धी उहाँले महसुस गरेर मानिसहरूको प्रेममा उहाँहरू रुँदै हुनुहुन्थ्यो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो परिवारका सदस्यहरूले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास नगर्दाखेरि हाम्रो आँखाबाट त्यसरी नै आँसु झर्दछ, झार्नु पनि पर्दछ र त्यो चाहिँ आँसु प्रार्थनामा झार्नु पर्दछ। किनकि एक मात्र सृष्टिकर्ता परमेश्वर जो मसीह येशू भएर आउनुभयो, क्रुसमा बलि हुनुभयो, उहाँलाई उहाँहरूले त्यसरी स्वीकार नगर्नु हुँदाखेरि उहाँहरूको भविष्यको जीवन जोखिममा छ भनिकन हामीले त्यसरी आँसु झार्न पर्दछ। र अन्तमा तेस्रो पटक उहाँ रुनु भएको चाहिँ गेत्सेमनीको बगैँचामा हो। उहाँ क्रुसमा जानु अगाडि गेत्सेमनीको बगैँचामा उहाँ रुनुभयो र उहाँको आँसुका थोप्लाहरू चाहिँ पसिनामा बगेर आयो भनिकन बाइबलले बताउँदछ। र हिब्रूको पुस्तक 5:7 यो स्पष्ट गर्दछ र यो खण्डलाई पनि म पढिदिँदछु। यस खण्डमा यसरी लेखिएको छ, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणताको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो भनिकन यस खण्डमा लेखिएको छ। र उहाँले क्रुसमा जानु हुँदाखेरि आँसु चढाउनु भएको कारण चाहिँ धेरै मानिसहरूले अझै पनि उहाँको बलिलाई उहाँहरूले अस्वीकार गर्नुहुन्छ भन्ने कुरा थाहा पाएर नै त्यसरी उहाँ रुनुभएको थियो। र प्रियहरू, ख्रीष्ट येशू हाम्रो प्राणको लागि उहाँले आँसु बगाइराख्नु भएको छ। अहिले पनि पिताको दाहिनेतर्फ बस्नु भएर उहाँले प्रार्थना हाम्रो लागि चढाइराख्नु भएको छ र हाम्रा नबाँचेका हाम्रा आफन्तहरू, मित्रहरूको लागि हामीले आँसु बगाउन छोड्नु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।